धन्यवाद। हाम्रो मनमुटुको ढुकढुकी, हाम्रो राष्ट्रको ढुकढुकी राष्ट्रगानमा सरिक भइदिनु भएकोमा अब यो खेलकुदको प्रतीक स्वरूप बेलुन उडाएर यो शुभारम्भ गर्ने कार्यक्रम तय गरिएको छ।
ड्रोन ड्रोन पनि रहेछ नि।
म प्रमुख अतिथि माननीय यस प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यूलाई बेलुन उडाएर तेस्रो रम्पम झापा गोल्ड कपको भव्य उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओ माथि आकाशमा ड्रोन ड्रोन
तेस्रो रम्पम झापा गोल्ड कप,
बेलुन होइन, बेलुन बेलुन बेलुन
यो बेलुनको गुच्छा उडिरहेको छ।
ड्रोन भनेको त्यही हो। उहाँ उहाँ उहाँ
झापा गोल्ड कप 2074 शुभारम्भ, हामी भव्य स्वागत गर्दछौँ र यो बेलुनले लिएको उचाइ जस्तै हाम्रो गोल्ड कपले, हाम्रा खेलाडीहरूले यस्तै उचाइ लिन सकुन् भन्ने कामना गर्दछौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। अब बल प्रदान गरेर यो खेलको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथिज्यूलाई, मुख्य रेफ्रीलाई बल हस्तान्तरण गरेर यो खेलको भव्य शुभारम्भ गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो बेलुन कता जान्छ त्यसले जित्छ है गोविन्द सर। यो बेलुन कता जान्छ त्यसले जित्छ अरे नि त।
रम्पम झापा 11 र सुदूरपश्चिम फुटबल क्लब बीच हुन गइरहेको तेस्रो रम्पम झापा गोल्ड कपको उद्घाटन खेल बल प्रदान गरेर शुभारम्भ भइसकेको छ। अब केही बेरमा नै हामी रोमाञ्चक आजको प्रतिस्पर्धात्मक पहिलो यो प्रतियोगिताको यो संस्करणको खेल हेर्न लागिरहेका छौँ। म हाम्रा प्रमुख अतिथि, अध्यक्षज्यू, अन्य अतिथिगणलाई पुनः मञ्चमा आई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यो अब जान्छ दिल्ली, दिल्ली पुग्छ, दिल्ली
प्रिय दर्शकवृन्द, तपाईँको सहभागिता, तपाईँको उपस्थितिले खेलाडी सहित झापा गोल्ड कप परिवार उत्साहित बनेको छ, अझ ऊर्जा थपिदिएको छ।
बजार।
झापा गोल्ड कपका आगामी श्रृङ्खलाहरू, आगामी संस्करणहरूमा पनि तपाईँको यस्तै साथ, सहयोग, उपस्थिति र ऊर्जा मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। हामीसँग 200 भन्दा धेरै संस्थापक सदस्यज्यूहरू हुनुहुन्छ
पोहोरको साल उता गएको थियो, पोहोरको साल उता गएको थियो।
झापा गोल्ड कपमा र झापा गोल्ड कपलाई
यसपालि
कुन चाहिँ केटाकेटीले भेट्छ खुसी हुन्छ?
सम्पन्न गर्न विभिन्न कर्पोरेट हाउस, व्यावसायिक प्रतिष्ठानले हामीलाई सहयोग गरिरहनु भएको छ र अझै पनि गर्ने क्रममा हुनुहुन्छ।
झर्दैन नि हतपत, धेरै टाढो। सबै फुट्छ त्यो हावा उस भएपछि
म सबै कर्पोरेट हाउसका प्रतिनिधि, सङ्घ संस्था, स्थानीय तह, नागरिक समाज, सञ्चार माध्यम र सञ्चारकर्मी साथीहरू र उपस्थित प्रिय दर्शकवृन्दमा हार्दिक आभारसहित आजको यो भव्य उद्घाटन समारोहमा सरिक रहेर
मिल्दैन है त्यो बाटोमै